हेलो साथीहरू, नमस्ते यहाँ सबैजनालाई। आज चाहिँ म तपाईँहरूलाई होइन, जापानमा भाषा नहुँदाको पीडा होइन, भाषा नजान्दाखेरिको समस्या म तपाईँहरूलाई देखाउँछु। हाम्रो केटाहरू भाटामा। यो चाहिँ मेरो होस्टेल हो, यो मेरो रुम, सोल्टीहरूको यता। यहाँ खुल्लै हुन्छ प्रायः जस्तो। भाषा राम्रो नहुँदाको हाम्रो पीडा हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। हाम्रो साथीहरूले चाहिँ हिजो भाषा नजान्दाको पीडा हेर्नु है। हाम्रो साथीहरूले हिजो कुखुराको मासु भनेर किने, सुँगुरको कान परेछ। देखिहाल्नुभयो तपाईँहरूले होइन। भाषा अब सेतो सेतो देखेछन् होइन केटाहरूले, अब बाहिरबाट हेर्दाखेरि अब कुखुराको मासु होला भनेर, फेरि सस्तो रहेछ क्या, सस्तो रहेछ अनि कुखुराको मासु होला भनेर किनेको। घर ल्याएर हेर्दा त सुँगुरको कान रहेछ। खाएको पनि छैन केटाहरूले, अहिलेसम्म घिन लाग्यो भने त्यतिकै राखिरहेछन्। अब कति दिन घिन लाग्ने हो यहाँ, अब पैसा परेपछि फेरि घिन लगाएर छोड्ने कुरो नि हुँदैन, खाना चाहिँ खान्छन् होला। त्यही भएर सबैजनालाई म धेरैचोटि के भन्छु भने म चाहिँ भाषा पढ्दै नपढिकन आएँ। मलाई हाम्रो सरले जहिले पनि भाषा पढ है बाबु, दुःख पाउँदैछ दुःख पाउँदैछ भन्नुहुन्थ्यो। यहाँ अब भाषा नजानिसकेपछि, केही नजानिसकेपछि अब के गर्नु? अब लाटो गाँडा त हो नि हामी होइन, अब केही बोल्नै जानिन्न के अरे। अब त्यो वा भन्नु र त्यो भाषा नजान्नुमा के नै फरक र? मासु भनेर के अरे, पुरा मासु भनेर कान ल्याउने सम्धि चाहिँ उहाँ हो होइन।
ए हजुर।
सम्धि।
गाह्रो छ, अन्त के गर्नु अब।
खाएको कि त्यो पकाउने नपकाउने?
छैन, त्यो त्यतिकै राखेर छ, खै के गर्नु थाहा छैन, कन्फ्युज।
त्यो नखाने भन्ने मात्र हो होइन, पैसा पऱ्यो।
त्यही त,
लोभ लाग्छ। कानको चाहिँ निस्केला है सम्धि कानबाट कि ठिक्क फेरि।
म त होइन पुरै कुखुराकै मासु होला जस्तो देखिरहेको थिएँ सुरुमा त। लास्टमा त्यो आइसवालै लिएको थियो। ल्याउँदा ल्याउँदै फेरि आइस पग्लिँदै गएपछि, कमल हुँदै गएपछि यसो हेरेको त दुइटा कान पो तर्लङ्ग झरेछ। छक्क परेँ।
जिन्दगी के छ सम्धि, गाह्रो छ कि के छ?
गाह्रो छ, गाह्रो भन्ने के भन्ने, अब जे जस्तो भयो भने चलाउनु पऱ्यो।
चलाउनु पऱ्यो, चलाउनु पऱ्यो।